आज आइतबारको दिन, अब फागुन महिना लागिसक्यो र आज यो महिनाको पहिलो कार्यक्रम हो हाम्रो। प्रत्येक आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म इमेज एफएम 97.9 मेगाहर्जमा तपाईहरू प्रत्यक्ष यो ज्योतिर्विज्ञान, वास्तुविज्ञान र त्योसँग जोडिएका हाम्रा केही सामाजिक आस्था, मूल्य, मान्यताहरूसँग सम्बन्धित कार्यक्रम सुन्न सक्नुहुन्छ। यसलाई हामीले ज्योतिष हेल्पलाइन भनेर नामाकरण गरेका छौँ र म ज्योतिर्विद प्रस्तोता डाक्टर सुनिल सिटौला। तपाईहरूले मेरो आवाज सुन्न थाल्नुभएको 2063 सालको मङ्सिरदेखि हो, भन्दा लामो समय भयो र अब नयाँ सालमा सायद अब तपाईहरूले नसुन्न पनि सक्नुहुन्छ। केही प्राविधिक कारणले गर्दा हामी कार्यक्रम अब अलिकता स्टपै गर्न पनि सक्छौँ है। अब ज्योतिषका विषयहरू अब अहिले पहिले पहिले चाहिँ अब प्राचीन समयदेखि चलेको अन्धविश्वास भन्ने थियो। बीचमा अलिकता क्रान्तिका कुराहरूले बीचमा फेरि यसलाई अलिकता पछाडि पारेको थियो र यो बीचमा कोरोना पेन्डामिक महामारीको पालादेखि फेरि ज्योतिषका विषयहरू अलिकता बढी खोजिनीति हुन थाल्यो। अब यसमा मैले चाहिँ अलिकता मध्यममार्गी धार समाउँछु। कसैले एकदमै अतिवादी भक्ति चिन्तनतिर जान्छन्, कसैले एकदमै उग्र क्रान्तिकारी चिन्तनतिर जान्छन्। मैले चाहिँ त्यसरी दुइटै पक्षलाई प्रश्रय दिने गरेको छैन। ज्योतिष शास्त्रको नियम पनि प्राचीन समयदेखि चलेको एउटा स्कुल अफ थट हो या कुनै सिद्धान्त हो। जीवन जगतका घटनाहरूलाई आकाशमा घुमिरहेका ग्रहहरूले प्रभाव पार्छन् भनेर यो ज्योतिष शास्त्रले व्याख्या गर्छ र त्यो प्रभावको व्याख्या गर्ने नियमलाई चाहिँ हामी फलित ज्योतिष भन्छौँ। त्यसपछि त्यो ग्रहहरूको गणित गर्ने ज्योतिषलाई हामी सिद्धान्त ज्योतिष भन्छौँ। जसरी फलित ज्योतिषमा धेरै भेदहरू छन्, त्यस्तै सिद्धान्त ज्योतिषमा नै भेदहरू छन् र हाम्रा सामाजिक आस्था, मूल्य, मान्यताहरूमा पनि विभिन्न भेदहरू छन्, मत मतान्तरहरू छन्। जस्तो कि आज हामीले महाशिवरात्रि पर्व मनाइरहेका छौँ। हाम्रो सरकारी पात्रोले पनि आज नै भनेको छ, तर होइन आज नमनाएर भोलि शिवरात्रि मनाउँछौँ भन्नेहरू पनि छन्। पर्सि औँसी छ, औँसीको एक दिन अगाडि भोलि महाशिवरात्रि भनेर भोलि महाशिवरात्रि मनाउनेहरू पनि छन्, हाम्रै नेपालमै छन् है। अब मैले यो कुरा किन जोडेको भने हामी सञ्चार माध्यमबाट चाहिँ मान्छेहरूलाई सूचना दिने हो। सूचना विभिन्न पक्षको नै हामीले लिनुपर्छ, एउटा मात्रै पक्षको लिनु जरुरी छैन। अब हामीहरू सरकारी पात्र अनुसार आज महाशिवरात्रि मनाइरहेका छौँ। अब शिव भनेको के हो भन्ने बारेमा तपाईँले विभिन्न विद्वानहरूको, विशेष गरेर धर्मशास्त्रीहरूको कुराहरू तपाईँले आजकल सामाजिक सञ्जालतिर भेट्नुहुन्छ, रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा विभिन्न ठुल्ठुला लेखहरू पनि लेखिएको होला। त्यो विषयलाई मैले त्यति जोड्न चाहिनँ, किनकि त्यो विषय तपाईँहरूले जानकारी प्राप्त गरिरहनु भएको विषय हो। मैले अब ज्योतिष शास्त्रमा शिवलाई कसरी ज्योतिषीहरूले प्रयोग गर्छन् भन्ने कुरोलाई चाहिँ अलिक जोड्न खोजेको। अब ज्योतिष शास्त्रमा त्यो मुहूर्तको नियम छ। मुहूर्त भनेको कुनै पनि यज्ञ गर्दा या कर्म गर्दा समयलाई चाहिँ अलिकता मिलाउने नियम हो। अब यो शिवको पूजा गर्नलाई अब तपाईँहरूले आफ्नो आस्था अनुसार, आफ्नो श्रद्धा अनुसार गर्न सक्नुहुन्छ। अब आस्थामा, श्रद्धामा त त्यहाँ धेरै तर्क वितर्क गरिरहनु पर्दैन, तर ज्योतिष शास्त्रले मुहूर्त मिलाउने हो भने शिवको पूजा के प्रदोषकालमा गर्नु राम्रो मान्छ कि रातिको मध्यरात्रिको समयमा राम्रो मान्छ? अब प्रदोषकाल भनेको घाम अस्ताउनुभन्दा 45 मिनट अगाडिदेखि 45 मिनट पछाडि समयको समय, जुन 90 मिनटको समय हुन्छ, त्यसलाई हामी प्रदोषकाल भन्छौँ। त्यो समयमा तपाईँहरूले शिव पूजा गर्नु चाहिँ राम्रो भन्छ। अब मध्यरात्रिको समय जुन निश्चित काल छ, त्यो चाहिँ मैले फेसबुकमा पनि राखिदिएको थिएँ। आज राति 11 बजेर 52 मिनटदेखि 12 बजेर 40 मिनटसम्मको समय छ। त्यो समयमा पनि तपाईँहरूले शिव पूजा गर्नुहुन्छ। अब शिवलाई साकार र निराकार दुईटै रूपमा चाहिँ पूजा गर्ने प्रयोग छ। विशेष गरेर साकार रूपमा चाहिँ लिङ्ग या प्रतीकको स्वरूपमा हामीले पूजा गर्छौँ भने निराकार रूपमा तपाईँले ध्यान अवस्थामा बसेर पनि प्रार्थना गर्न सक्नुहुन्छ। अब सामान्यतया हामीले आकार रूपमा चाहिँ साकार रूपमा चाहिँ लिङ्गलाई नै बढी पूजा गर्छौँ प्रतीक स्वरूप भनेर। त्यसमा पनि केही नियमहरू छन्। प्रायः त्यो मान्छेहरूले जस्तो ठ्याक्कै त्यो नियमलाई चाहिँ अलिक प्रयोग गरेको जस्तो मैले देख्दिनँ। तपाईँले शिवलिङ्गमा चाहे जे अर्पण गर्नुहोस्, त्यो तपाईँको आफ्नो श्रद्धा अनुसार गर्नुहोस्, त्यसमा एक्ज्याक्ट नियम छैन। तर तपाईँले त्यो अर्पण गर्दाखेरि तपाईँ कि उत्तर फर्केको हुनपर्छ कि पूर्व फर्केको हुनुपर्छ। सकेसम्म दक्षिण फर्किएर या पश्चिम फर्किएर त्यसमा पूजा गर्नु, कुनै प्रसादहरू दक्षिणाहरू चढाउनु, त्यो चाहिँ अलिकति मङ्गलमय मानिँदैन है। त्यसपछि जुन शिवलिङ्गको जुन हामी स्थापित गर्छौँ त्यसमा पनि अलिकता कतिपय ठाउँमा मैले नेपालका केही अलिकता प्रतिष्ठित ठाउँहरूमा पनि त्यो नियम प्रयोगमा नल्याएको देखेँ। तपाईँ शिवलिङ्ग स्थापना गर्दाखेरि तलको जुन योनि र लिङ्गलाई नै जोड्ने प्रयोग छ, त्यो सृष्टिको मैथुनात्मक शक्तिसँग जोड्ने नै प्रयोग छ। त्यसमा विभिन्न विचारहरू आफ्नो ठाउँमा छ। त्यो तलको जुन भाग छ त्यो चाहिँ उत्तर फर्किएको हुनपर्छ है, अन्य दिशामा फर्किएको हुन हुँदैन। र मैले केही ठाउँहरूमा पूर्व फर्काएर स्थापित गरिएको पनि देखेँ। अब त्यो त हाम्रो ज्योतिषको वास्तुको कुरा हो यो, उनीहरूले पछि आफ्नो इच्छाले बनाउनु भएको रहेछ। त्यो इच्छाले बनाउनु भएको ठाउँमा मैले त्यसमा वाद विवाद गरिरहेन। अब हाम्रो शास्त्रले यस्तो निर्देशन दिएको छ भन्ने कुरा चाहिँ मैले सामान्य जानकारी गराएँ। यस्तो कुरो छ। अब ज्योतिष शास्त्रमा एउटा आज महाशिवरात्रिको यो पूजाको मुहूर्तको मैले जानकारी गराएँ। अब फलित ज्योतिषमा पनि कुनै विशेष प्रकारका ग्रहहरूले दुःख दिएको छ भने ती ग्रहहरूबाट आफूलाई चाहिँ सुरक्षित पार्नको लागि शिवको आराधना गर्ने सल्लाह दिने त्यो नियम पनि छ। त्यसमा हामीले सूर्य ग्रहलाई चाहिँ र बृहस्पति ग्रहलाई जोड्छौँ। सूर्य ग्रहलाई चाहिँ रुद्रको स्वरूपमा जोड्छौँ, जो अलि उग्र छ, जसले आत्मालाई तडपाउँछ र तडपिएका आत्माहरूलाई सान्त्वना दिनको लागि पनि हामी शिवको आराधना गर्ने सल्लाह दिन्छौँ। त्यो चाहिँ आइतबारको दिन दिन्छौँ। आइतबारको दिन शिवालयमा गएर प्रार्थना गर्नुहोस् भन्ने सल्लाह हामी पनि दिन्छौँ। त्यसपछि बृहस्पति ग्रहलाई पनि हामी शिवसँग जोड्छौँ। बृहस्पति ग्रहलाई चाहिँ शिव भनेको ठ्याक्कै त्यसको नेपाली अर्थ चाहिँ कल्याण भन्ने शब्दसँग जोडेको हो। जस्तो बृहस्पति ग्रहलाई चाहिँ हामी भाग्यसँग जोड्छौँ। जसको भाग्य कमजोर छ त्यो व्यक्तिलाई बृहस्पतिबारको दिन तिमी शिवालयमा गएर आफ्नो आस्था अनुसार त्यहाँ प्रार्थना गर, नैवेद्य चढाऊ, दान दक्षिणा गर, तिमीलाई चाहिँ कल्याण हुन्छ भनेर हामी त्यो सल्लाह पनि दिन्छौँ। अब हाम्रो सामाजिक मनोविज्ञानमा चाहिँ प्राय पुराणहरूको चाहिँ बढी प्रयोग भेटिन्छ। पुराण लगाउने हाम्रो पहिलेदेखि नै चलन छ। पुराणले चाहिँ चन्द्रमा शिरमा धारण गर्नुभएको हुनाले सोमबारको दिन शिवको पूजा गर्ने भन्ने दिन्छ। प्रायः मान्छेले सोमबारको दिन नै बढी शिवको पूजा गरेको देखिन्छ, तर ज्योतिष शास्त्रले चाहिँ त्यो नियम नलिन पनि सक्छ। र अहिले विषय प्रसङ्ग ज्योतिष शास्त्रको हो। ज्योतिष शास्त्र हाम्रो सामाजिक धार्मिक जीवन प्रणालीसँग जोडिएको हुनाले मैले आज महाशिवरात्रिको बारेमा प्रसङ्ग जोडेको। हरेक महिनाको कृष्ण पक्षको चतुर्दशी शिवरात्रि हो र फागुन महिनाको कृष्ण पक्ष चतुर्दशी चाहिँ महाशिवरात्रि हो है। तपाईँहरू इमेज एफएम सुन्दै हुनुहुन्छ 97.9 मेगाहर्जमा र अहिले कार्यक्रम प्रत्यक्ष आइरहेको छ ज्योतिष शास्त्रको कार्यक्रम। तपाईँलाई ज्योतिष हेराउन मन लाग्यो भने हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728, यसमा फोन गर्न सक्नुहुन्छ। प्राविधिक मित्रले अहिले फोन लिन अहिले भ्याइँदैन, विश्राममा जानुपर्छ जस्तो कुरो गर्नुभयो। के छ फोन लिने? ल त त्यसको ठिकै छ, विश्राममा जान अब 24तिर जाँदा नि हुन्छ। कोही आउनु भएको छ है? हेलो,
हेलो,
हजुर हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ पाटन सातोबाट।
पाटन त्यो भयो। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ए, मेरो आफ्नै हेर्नु होला।
पहिला कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
पहिला पहिला एकचोटि हेरेको थिएँ, अब त्यसपछि हेरेको छैन।
कति समय अगाडि?
धेरै वर्ष, 3 वर्ष अगाडि हेरेँ कि।
ए जस्तो यो रेडियो टेलिभिजनको प्रोग्राममा फोन गर्नुभएको थियो कि व्यक्तिगत रूपमा गएर देखाउनु भएको थियो?
ए व्यक्तिगत रूपमा देखाएँ।
ल ठिकै छ। तपाईँ यहीँ काठमाडौँको स्थानीय हुनुहुन्छ कि बाहिरबाट आउनुभएको?
काठमाडौँकै हो हजुर।
ए अनि के तपाईँहरू जोशीलाई देखाउनुहुन्छ कि वज्राचार्यहरूलाई देखाउनुहुन्छ?
बजारचारे।
वज्राचार्यलाई देखाउनुहुन्छ। ल ठिकै छ।
हजुर हजुर हजुर।
3 वर्षमा त्यही अन्तर्दशाहरू चेन्ज भएको हुन सक्छ। कति हो तपाईँको जन्ममिति भन्नुहोस् त मलाई एकपल्ट,
ए 2026
भन्दै जानुहोस् त।
माघको मङ्गलबार,
कति गते?
ए 27 गते।
ल पर्खनुहोस् है त। 2026 साल माघ 27 गते।
हजुर मङ्गलबार
ल ल एकछिन। 2026 साल माघ 27 गते मङ्गलबार भनेपछि ल ठिकै 26 गते माघ 27 गते, एकछिन एकछिन सोमबार पर्छ।
बेलुका बेलुका बेलुका। हजुर
त्यसो भए तपाईँको 25 26 गते कि 26 गते मङ्गलबार होइन?
हजुर हजुर 27 गते।
27 गते मङ्गलबार परेन, सोमबार पर्यो है कि 28 गते हो कि?
हजुर बेलुकाखेरि भन्ने थियो, मङ्गलबारै भन्ने थियो।
त्यसो भए त्यसलाई 27लाई 28 गरिदिन्छु ल। 10 फेब्रुअरी 1970।
हजुर हजुर हजुर।
अनि राशिफल के हेर्ने गरेका छ नि?
खै अब के हो त्यो, मेस भन्दै थियो, मेस हो कि के हो?
ए अनि तपाईँले आफ्नो ज्योतिषी हेराउँदाखेरि राशिफल के हो भन्ने त्यस्तो केही सोध्नुभयो?
अब धेरै अगाडि भनेको थिएँ मैले, बिर्सिहालेँ।
त्यो प्रायः मान्छेले राशि त बिर्सिँदैन।
हजुर
बेलुका के कति बजीतिर जन्मेको भनेको छ?
बेलुका त्यो 6:45तिर भन्दै थियो कि मङ्गलबार।
ए बेलुका, ए ल ल, ए अनि काठ राशिफल ठिक छ, त्यो भयो त्यो भयो। ल अनि तपाईँलाई केही अलि विशेष प्रकारको चिन्ता समस्या भएको हो कि नर्मल के रहेछ भनेर जान्न चाहनु भएको
अब काम गरिजाँदा अलिकति तलमाथि भएछ, त्यही भएर के हो कसो हो भनेर अब भएन।
भनेर? ए ल ल ल ल, तपाईँको राशि ठिकै छ, मेष राशि नै। अब हाम्रोमा मिन देखाएको छ, अलि राति चाहिँ मेष राशि हुन्छ, नभए मिनै देखाइरहेछ है।
ए ए हजुर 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 मेसै नै हो, मेसै हो।
त्यो ठ्याक्कै चेन्ज हुने बेला अब त्यो ठिकै छ। नेपाली पात्रमा मेष हुनसक्छ, हामी कहाँ चाहिँ मिन देखाएको छ, तर राति चेन्ज हुने बेला परेको छ, केही फरक परेन त्यसले।
हजुर हजुर हजुर।
तपाईँलाई अलिकति अब यो दशा त अलिअलि अप्ठ्यारै छ, ऋण लाग्ने, बसेको ठाउँ छोड्न पर्ने जस्तो पो छ त। के छ, पसलहरू चेन्ज गर्न खोज्नु भएको छ र?
होइन, म सानो व्यवसाय गरेको थिएँ, अहिले एकदम मन्दी छ, त्यही भएर व्यापार धराशायी छ, त्यही भएर मैले।
तपाईँलाई अझ 2 वर्ष दुःख नै देखाइरहेछ तपाईँलाई।
हजुर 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 व्यवसाय।
यो हाम्रो ज्योतिषको भाषामा राहुको दशा नै चलिरहेको छ, साढे साती पनि चलिरहेछ।
हजुर हजुर।
फेरि राहु तपाईँको धनमा बस्या भएर पैसा चाहिँ अलि अरूले खाइदिने, पैसाहरू फस्ने त्यस्तो बढी छ क्या।
ए त्यही हो, पैसा मामला हो, त्यही हो अलिकति लोन।
अब यो राहु अझ 2 वर्ष देखाउँछ, 2 वर्षले मुटु दह्रो बनाउनु, त्यसपछि बृहस्पति आउँछ अनि राम्रो हुन्छ है त।
ए हजुर हजुर, अलि त्यसपछि राम्रो हुन्छ 2 वर्षपछि।
ल राहु आएपछि, अब राहु सकेर बृहस्पति आएपछि राम्रो हुन्छ।
हजुर हजुर।
अनि
अब अरू अरू कुनै काम गरेर राम्रो हुने कुनै काम हुन्छ?
अब यस्तो छ, तपाईँहरू अब त्यो काम त सर्भाइभको लागि गर्नु पर्यो। राहुको पालोमा अलिकति सफलता हुँदैन, निराशा हुन्छ, कुरो बिग्रिन्छ भनेको हो। 2 वर्ष अलिक गाह्रो छ है त।
हजुर हजुर हजुर।
ल अहिले हामी छुट्यौँ है।
कुनै कुनै अरू काम गर्दाखेरि के राम्रो काम हुने कुनै हुन्छ हजुर, देखाउनु देखिन्छ?
यस्तो छ, राहुलाई त अब नराम्रो काम गर अलिकति भन्छ, फेरि तपाईँको मुटु अलिक कमजोर छ, मुटु कमजोर भए मान्छेले अलि नराम्रो काम गर्न सक्दैन कि है।
ए हजुर हजुर हजुर।
राहुलाई चाहिँ हाम्रो भाषामा एन्टी इथिकल, एन्टी सोसियल भन्छ क्या।
ए हजुर हजुर
कानुन धर्मभन्दा बाहिर गएर अधर्मको अनैतिक काम गर्नुपर्छ भन्छ पैसा कमाउनलाई।
हजुर हजुर।
तपाईँको चन्द्रमा अलिक कमजोर छ, चन्द्रमा कमजोर भए मान्छेको मुटु कमजोर हुन्छ, मुटु कमजोर भए मान्छेले अनैतिक काम गर्नु सक्दैन क्या।
ए ए हजुर हजुर।
नसकेपछि अब तपाईँलाई अलिकति गाह्रो हुन्छ, त्यो अलिक मुटु दह्रो बनाएर बस्नु, ध्यानहरू गर्नुहोस् है त। ल अहिले हामी छुट्यौँ है।
हस् हस् हुन्छ, हस् हस् हुन्छ।
हस् हस्। अब यो हाम्रो ज्योतिषमा शुभ ग्रह र अशुभ ग्रह भन्छ। शुभ ग्रहले चाहिँ इथिकल काम गर्छ भन्छ होइन, अशुभ ग्रहले चाहिँ अनइथिकल काम गर्छ भन्छ। कुरो यस्तो छ। अहिले चाहिँ विश्राममा नै जाने समय भएको छ, विश्रामपछि म फेरि आउँछु, रेडियो सुन्दै गर्नु।